नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाल कतारबीच कूटनीतिक तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी। नेपालका तर्फबाट समझदारी पत्रमा कानुन मन्त्री पदम गिरीद्वारा हस्ताक्षर। दल निकट शिक्षक संगठनद्वारा एसईको उत्तर पुस्तिका जाँच नगर्ने, 12 कक्षा बराबर पारिश्रमिक पाउनुपर्ने माग। नेपाल भारत बीचको सीमा आज साँझ 6 बजेदेखि बन्द। यही वैशाख 14 गते हुने दोस्रो चरणको निर्वाचनका कारण नाका बन्द गर्न भारतीय सरकारको आग्रह। रुसका सहायक रक्षा मन्त्री तिमुरलाई घुस लिएको आरोपमा पक्राउ। आरोप प्रमाणित भएमा 15 वर्षको कैद सजाय हुने। टी20 राष्ट्रिय क्रिकेट च्याम्पियनमा गण्डकीको दोस्रो जित। जारी प्रतियोगितामा कोशी प्रदेशको लगातार पाँचौं हार। अब समाचार विस्तारमा। नेपाल र कतार सरकारबीच उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोग गर्नका लागि समझदारी भएको छ। आज काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानी बीच भएको भेटवार्तापछि दुई सरकारबीच सो सहमति भएको हो। नेपाल सरकार र कतार सरकारबीच युवा र खेलकुद क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक पक्षबीच सहकार्यको समझदारी भएको छ। नेपाल सरकारको परराष्ट्र मामिला संस्थान र कतार राज्य सरकारको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थानबीच तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय समाचार एजेन्सी नेपाल र कतार समाचार एजेन्सीबीच सहयोग र समाचार आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। नेपाल र कतारबीच कला संस्कृति संरक्षण एवं उन्नयनको क्षेत्रमा पनि सहकार्य गर्ने समझदारी भएको छ। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण कार्य रोकिएको छ। शिक्षकहरूले पारिश्रमिक कम भएको भन्दै उत्तर पुस्तिका परीक्षण रोकेका हुन्। प्रमुख तीन दल निकटका शिक्षक संगठनले विज्ञप्ति जारी गर्दै पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने बताउँदै परीक्षण कार्य रोकेका हुन्। ललितपुर र काठमाडौँका शिक्षकहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएपछि उत्तर पुस्तिका जाँच नगर्ने बताएका हुन्। हिजोबाट पुस्तिका जाँच गर्ने कार्य सुरु हुन पर्ने थियो, तर पुस्तिका जाँच गरेका छैनन्। तालिम लिएर कापी जाँच हुनुपर्ने ठाउँमा नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, अखिल नेपाल शिक्षक संगठन र प्रधान र प्रगतिशील शिक्षक संगठन विज्ञप्ति निकालेर पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने घोषणा गरेका छन्। कक्षा 12 को उत्तर पुस्तिका परीक्षणका लागि दिइने समान अर्थात् प्रति उत्तर पुस्तिका 30 रुपैयाँ पाउनुपर्ने उनीहरूको माग रहेको छ। हाल एसईको उत्तर पुस्तिका परीक्षणको 24 र सम्परीक्षणको 6 रुपैयाँ पारिश्रमिक तोकिएको छ। कर कट्टा गर्दा एउटा उत्तर पुस्तिका परीक्षणको 20 रुपैयाँ जति शिक्षकले पाउनेछन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाइरहेको बेलामा उनलाई अप्ठ्यारो पार्न दल निकट संगठनले यस्तो अडान लिएको अनुमान छ। उत्तर पुस्तिका जाँच गर्ने चाहना प्रकट गरेर तालिम समेत लिएपछि अन्तिम घडीमा आएर पैसा नबढाए कापी नजाँच्ने अडान लिएको हो। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री रणसिंह परियारले पद तथा गोपनीयताको शपथ लिएका छन्।
उनलाई प्रदेश प्रमुख तिलक परियारले शपथ गराएका हुन्। रणसिंह परियार नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका हुन्। आज बिहान बसेको माओवादी संसदीय दलको बैठकले उहाँलाई बिना विभागीय मन्त्रीको रूपमा पठाउने निर्णय गरेको थियो। सोही अनुसार मुख्यमन्त्री यामलाल कडेलले उहाँलाई मन्त्री नियुक्त गर्नुभएको हो। गत चैत्र 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कडेलले अझै पनि सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले आफ्नो दलबाट समेत एउटै मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। बिहिबार उहाँले संसदबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। आज राति 12 बजेबाट इलाम र बझाङमा हुने उपनिर्वाचनको प्रचार प्रसार गर्नमा रोक लगाइएको छ। निर्वाचन आयोगले वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आज राति 12 बजेबाट प्रचार गर्न निषेध गरिएको हो। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि चुनावको प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को कमा उपनिर्वाचन हुँदैछ। वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशतर्फ बझाङ 1 को कमा उपनिर्वाचन हुँदैछ। इलाममा 19 र बझाङमा 11 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीको आगामी 10औं महाधिवेशन सफल पार्न एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ। नेता झलनाथ खनालले विज्ञप्ति जारी गर्दै नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम पहिलो पटक प्रस्तुत गरिने आसन्न महाधिवेशन नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा ऐतिहासिक उपलब्धिका रूपमा लिएको बताउनु भएको छ। यो महाधिवेशनले विगत 75 वर्षका अनुभवमाथि आधारित भएर देशको समाजवादी क्रान्ति रूपान्तरणको कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, क्रान्तिको बाटो, नेपाली समाजका आधारभूत र प्रधान अन्तर्विरोधहरूको विश्लेषण गरी क्रान्तिको वर्तमान अवस्थाको प्रमुख प्रतिद्वन्द्वी शक्ति जस्ता विषय निर्धारण गर्ने उहाँको भनाइरहेको छ। नेता खनालले लामो समयदेखि जनताको सङ्घर्षबाट निर्माण भएको नयाँ संविधानले जनताले केही महत्त्वपूर्ण अधिकार स्थापित गरेको बताउँदै नेपाली समाज समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गरेको बताउनु भएको छ। उहाँले पुँजीवादी जनवादी क्रान्ति भएको 2 दशक पुग्नै लागेको उल्लेख गर्दै यस अवधिमा जनतामाथिका पुँजीवादी शोषण र उत्पीडनहरू झन भयावह बन्दै गएका छन्। सैनिक, जातीय, भाषिक र सामाजिक विभेदहरू अझ गहिरो बन्दै गएको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै नेता खनालले शान्ति, विकास, स्थिरता र समृद्धिका निम्ति न्यायपूर्ण विश्व व्यवस्था स्थापना गर्न पार्टीको महाधिवेशनमा जुट्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। महाधिवेशन असार 16 गतेदेखि 20 गतेसम्म गरिने सो पार्टीले जनाएको छ। झापा र इलाम जिल्लासँग जोडिएका काकडभिट्टा लगायतका सीमा नाका आज साँझ 6 बजेदेखि 72 घण्टाका लागि बन्द गरिएको छ। भारतमा यही वैशाख 14 गते हुने दोस्रो चरणको लोकसभा निर्वाचनका लागि भारतीय आग्रहमा नेपाली नाका बन्द गरिएको हो। बन्द अवधिमा सर्वसाधारण र सवारी साधनको आवतजावत निषेध हुने स्थानीय प्रशासनले जनाएको छ। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले काकडभिट्टा, भद्रपुर, टाखनडुब्बा र गौरीगञ्ज नाका उक्त अवधिमा बन्द रहने जानकारी दिनुभएको छ। आज साँझ 6 बजे बन्द भएका ती नाका वैशाख 14 गते साँझ 6 बजेसम्म खुल्नेछ। भारतमा लोकसभाको दोस्रो चरणको निर्वाचन पश्चिम बंगालको दार्जिलिङ र बिहारको किशनगञ्ज जिल्लामा यही वैशाख 14 गते एकै दिन हुँदैछ। भारतका दुवै जिल्ला झापासँग सीमा जोडिएका छन्। उक्त अवधिमा नाकाबाट अति जरुरी बाहेक सर्वसाधारण र सवारी साधनको आउजाउ पूर्णतया बन्द हुने प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो।
उहाँले मतदान बाहेकका दिनमा अत्यावश्यक एम्बुलेन्स र हवाई सेवा प्रयोगकर्तालाई भने छुट दिइने जानकारी दिनुभयो। खुला सीमाका कारण चुनावका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले भारतीय सुरक्षा निकायको आग्रहमा सिमानाका बन्द गर्ने विगतदेखिकै प्रचलन रहेको प्रज्ञा बास्तोलाले बताउनुभयो। नेपालमा चुनाव हुँदा समेत भारतीय पक्षले उसको सिमानाका बन्द गर्ने गरेको उहाँले बताउनुभयो। चुनाव लक्षित नाका बन्दका बेला सीमाको 10 गजा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्ने जनाएका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट सम्बन्धी कुनै पनि काम नगर्न नगराउन उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। पर्यटन बोर्डमा रिक्त सीईओ नियुक्तिका लागि छनौट गर्न गठित उपसमितिका सदस्य तथा बोर्ड सञ्चालक समिति सदस्यहरू मिलन देवकोटा र मदन कुमार आचार्यको मनोनयन समेत गैर कानुनी भएको र छनौट उपसमिति पनि अवैधानिक रहेको भन्दै उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले 10 वैशाखमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। कुन्दन शर्मा मिश्र समेतको निवेदन सहित मिसिल अध्ययन गरी अधिवक्ताहरू रमेश बडाल, रमेश प्रसाद धिताल र हरिप्रसाद मैनालीको बहस सुनेपछि न्यायाधीश पाण्डेको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। उक्त आदेश अनुसार के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिम आदेश जारी हुनु नपर्ने कुनै आधार, कारण र प्रमाण भए सबुत प्रमाण सहित म्याद सूचना तामिल भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र विपक्षीका हकमा आफै वा प्रतिनिधि राखेर लिखित जवाफ पेश गर्न समेत आदेश दिएको छ। निवेदन पत्रमा पर्यटन बोर्ड सञ्चालक समिति सदस्यहरू मिलन देवकोटा र मदन कुमार आचार्यको मनोनयन गैर कानुनी भएको, उनीहरू अन्तर्गत रहेको सीईओ छनौट सम्बन्धी उपसमिति अवैधानिक भएको र सीईओ नियुक्त सिफारिस सम्बन्धी कार्यविधि 2080 समेत नेपाल पर्यटन बोर्ड ऐन 2053 को विपरीत भएको उल्लेख छ। विज्ञहरूले नेपालमा बढिरहेको गर्मी लूसँग लड्न सरकारले राष्ट्रिय रणनीति बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। नेपालमा लूको अवस्था अझै केही दिन रहने भएकाले सरकारले तत्काल सक्रियतापूर्वक काम गर्न सुझाव दिनुभएको हो। यो वर्ष अधिक गर्मी र अधिक वर्षा हुने पूर्वानुमान रहेकाले पूर्व सूचना र पूर्व तयारीको काम अहिलेबाट नै सुरु गर्न सरकारसँग आग्रह गरेको हो। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले सरकारले लूबाट बच्नका लागि गर्मीसँग लड्ने राष्ट्रिय स्वास्थ्य रणनीति बनाउन जरुरी रहेको बताउनुभयो। डाक्टर उप्रेतीले राष्ट्रिय रूपमा लू आएको अवस्थामा, अत्याधिक गर्मी भएको अवस्थामा के गर्ने, कसले गर्ने, कहाँ गर्ने, सहर र गाउँ कुन ठाउँलाई बढी प्राथमिकता दिएर योजनाहरू बनाउने भन्ने बारेमा चासो दिनुपर्नेमा जोड दिनुभयो। उहाँले आम नागरिकलाई लूबाट जोगाउन अहिले नै प्रतिकार्यका कार्यक्रम लागू गर्न आग्रह गर्नुभयो। डाक्टर उप्रेतीले रोजगारीको क्षेत्रदेखि किसानहरूलाई समेत गर्मीले बढी असर गर्ने भएकाले कस्तो सावधानी अपनाउने र कस्तो योजना बनाएर अघि बढ्ने भन्ने बारेमा सरकार चनाखो हुन जरुरी रहेको बताउनुभयो। धेरै देशहरूले गर्मीबाट बच्ने रणनीति बनाइसकेको उल्लेख गर्दै डाक्टर उप्रेतीले नेपालले पनि मानव स्वास्थ्य सहित पशु स्वास्थ्य र वनस्पतिहरूमा पर्ने असरलाई मध्यनजर गरी हिट एक्सन प्लान बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा गर्मीको प्रभाव न्यूनीकरणका लागि नेपालले दिशानिर्देशका उपायहरू नबनाएको गुनासो गर्नुभयो। उहाँले तापक्रम वृद्धि भएको आधारमा लू भयो भन्ने मात्रै नभई प्रभावमा आधारित पूर्व सूचनाको रूपमा रणनीति बनाई अघि बढ्न जरुरी रहेको बताउनुभयो।
सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। आज न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 2080 जेठ 21 गते त्रिभुवन शाहले जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एकपटक बेन्च बस्न नभ्याइनेमा पर्दै आज भने कारण देखाउ आदेश भएको हो। 2064 चैत्र 27 गते तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। उक्त हत्याकाण्डमा उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका जसपा अध्यक्ष उपेन्द्र यादव समेत संलग्न रहेको आरोप लाग्दै आएको छ। अब अर्थ समाचार। नेपालको विभिन्न क्षेत्रमा लगानी गर्दै आएको वित्तीय विकास संस्थाको प्रतिनिधि मण्डलले अर्थमन्त्री वर्षमान पुनसँग भेट गरेको छ। नेपालका लागि स्विजरल्यान्डकी राजदूत डाक्टर डेनियल मेउलको संयोजनमा विभिन्न 14वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधि सम्मिलित टोलीले मन्त्री पुनलाई आज अर्थ मन्त्रालयमा भेट गरेका हुन्। त्यस क्रममा प्रतिनिधि मण्डलका सदस्यहरूले नेपालमा लगानीको क्षेत्र विस्तारका लागि इच्छुक रहेको भन्दै थप लगानी ल्याउने प्रतिबद्धता जनाएका थिए। हालसम्म वाणिज्य बैंकहरूसँग मात्र सहकार्य गर्दै आएकामा आगामी दिनमा विकास बैंक र लघु वित्त मार्फत पनि लगानी गर्न चाहेको उहाँहरूले बताउनु भएको छ। उक्त संस्थाले हालसम्म नेपालमा बैंकहरू मार्फत ऊर्जा, कृषि, महिला उद्यमशीलता र पिछडिएको क्षेत्रका लागि 600 मिलियन डलर लगानी गरेको छ। भेटमा मन्त्री पुनले वैदेशिक लगानी आकर्षित गर्ने नीतिमा सरकार रहेको बताउनुभयो। सरकारले देशभित्र र बाहिरको निजी क्षेत्रका लागि लगानी मैत्री वातावरण बनाएको उहाँको भनाइरहेको छ। चालु आर्थिक वर्षको हालसम्म उक्त संस्थाले नेपालमा करिब 150 मिलियन अमेरिकी डलर लगानी गरेको छ। सो संस्थाले आगामी 16 र 17 वैशाखमा काठमाडौँमा हुने तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा एउटा छुट्टै सत्रको समेत आयोजना गरेको छ। प्रतिनिधि मण्डलमा अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियन विकास बैंक, अमेरिकी अन्तर्राष्ट्रिय विकास वित्त निगम, बेलायती सरकारको स्वामित्वमा रहेको ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्ट, बेल्जियमको बीआईओ इन्भेस्टिङका साथै जर्मनी, फ्रान्स, नेदरल्यान्ड, स्विजरल्यान्ड, स्विडेनका सरकारी स्वामित्वका कम्पनीका प्रतिनिधि संलग्न रहेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। रुसले घुस लिएको आरोप लागेका सहायक रक्षा मन्त्री तिमुर इभानोभलाई पक्राउ गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन तथा रक्षा मन्त्री सर्गेई सोइगुलाई पक्राउ बारेमा जानकारी गराएको बताइएको छ। पक्राउ पर्नुभन्दा केही अगाडिसम्म मात्रै इभानोभ रुसी रक्षा मन्त्री सोइगुले आयोजना गरेको एक बैठकमा सहभागी भएका थिए। उनलाई 10 लाख रुबल घुस खाएको आरोप लागेको छ। 10 लाख रुबल भनेको 10,500 अमेरिकी डलर बराबर हुन आउँछ। यो नेपाली 14 लाख हाराहारी हो। उनको आरोप प्रमाणित भएको खण्डमा उनलाई 15 वर्षको कैद फैसला हुनेछ। अब खेल समाचार। वीर गणेशमान सिंह टी20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिपको आफ्नो पछिल्लो खेलमा गण्डकी प्रदेशले सफलता हात पारेको छ। काठमाडौँ स्थित मूलपानी क्रिकेट मैदानमा आज सम्पन्न खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 4 विकेटले हराएको छ। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित प्रतियोगितामा गण्डकी प्रदेशले हासिल गरेको यो दोस्रो जित हो। 4 खेलमा भने गण्डकी प्रदेश पराजित भएको छ। 6 खेल खेलेको गण्डकी प्रदेश 4 अङ्क सहित तालिकाको छैटौं स्थानमा रहेको छ। जारी प्रतियोगितामा अत्यन्तै निराशाजनक प्रदर्शन गरेको कोशी प्रदेशको यो लगातार पाँचौं हार हो। हालसम्म खाता खोल्न नसकेको कोशी प्रदेश अङ्क तालिकामा सबैभन्दा तल छ। कोशी प्रदेशको टोली बागमती, लुम्बिनी, सुदूरपश्चिम, मधेस र गण्डकी प्रदेशसँग पराजित भइसकेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाल कतारबीच कूटनीतिक तालिम र शिक्षाको क्षेत्रमा सहयोग गर्ने समझदारी। नेपालका तर्फबाट समझदारी पत्रमा कानुन मन्त्री पदम गिरीद्वारा हस्ताक्षर। दल निकट शिक्षक संगठनद्वारा एसईको उत्तर पुस्तिका जाँच नगर्ने, 12 कक्षा बराबर पारिश्रमिक पाउनुपर्ने माग। नेपाल भारतबीचको सीमा आज साँझ 6 बजेदेखि बन्द। यही वैशाख 14 गते हुने दोस्रो चरणको निर्वाचनका कारण नाका बन्द गर्न भारतीय सरकारको आग्रह। रुसका सहायक रक्षा मन्त्री तिमुरलाई घुस लिएको आरोपमा पक्राउ। आरोप प्रमाणित भएमा 15 वर्षको कैद सजाय हुने। टी20 राष्ट्रिय क्रिकेट च्याम्पियनमा गण्डकीको दोस्रो जित। जारी प्रतियोगितामा कोशी प्रदेशको लगातार पाँचौं हार। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।